दर्शकबिन, आज म यो मातातीर्थको परिवेशभित्र, यो मातातीर्थ कम्पाउन्डभित्रको संरचनाहरू, पर्खालहरू चाहिँ भत्काउने काम भइरहेको छ र यो काम किन भत्काउने काम भइरहेको छ र कसले आदेश दिइरहेको छ, यो के कारणले भत्काउने काम भइरहेको छ भन्ने विषयमा यस मातातीर्थ संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदास र अर्को एकजना हुनुहुन्छ, यहाँको नाम के भयो, सल्लाहकार मङ्गल कृष्ण श्रेष्ठ हुनुहुन्छ।
सल्लाहकार श्रेष्ठ।
उहाँहरू दुईजनासँग यस सम्बन्धी कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम शान्ता उदासजी, यहाँलाई नमस्कार।
नमस्ते।
त्यसपछि मङ्गल कृष्ण श्रेष्ठ, यहाँलाई पनि नमस्कार है। अहिले यो जुन मातातीर्थ परिसरभित्रको प्राङ्गणभित्रको यो पर्खाल चाहिँ जुन किसिमले भत्काउने काम भइरहेको छ, संरचना भत्काउने काम भइरहेको छ, यो के कारणले भइरहेको छ र यो कसले कसको आदेशमा भत्काउन लागेको, यस सम्बन्धी केही जानकारी दिनु न।
यो हामीले त्यो पुरानो भत्काएर नयाँ सांस्कृतिक पर्यटन भित्राउने उद्देश्यले हाम्रो डिपिआर अनुसार काठको पाटीहरू बनाउनलाई खासै व्यवस्थित गर्न लागेको हो र यो भत्काएको भन्दा पनि राम्रो बनाउनको लागि हो। र यो हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6, चन्द्रागिरी नगरपालिका वडा नम्बर 6बाट र सहयोग 3.5 करोडको सहयोग प्राप्त भएको र यो नयाँ पर्यटन भित्र्याउने सांस्कृतिक जगेर्ना गर्ने खालका पार्टीहरू बनाउनको लागि यो भत्काएर नयाँ बनाउन खोजेको हो।
ए अच्छा, अनि त्यसपछि यो यसको भनौँ न योजना चाहिँ कहाँबाट भयो? नगरपालिका अन्तर्गतको योजना भयो कि यो विकास संरक्षण, यो मातातीर्थ संरक्षण तथा विकास संस्थाको योजना हो?
नगरपालिका
यो
यो योजना डिपिआर बनाएको त हामी आफैले हो, मातृ संरक्षण समिति र वडा नम्बर 6 वडा चाहिँ सञ्जय सिगदेलज्यूबाट र हामीबाट भएको हो। र यो डिपिआर तयार गरेपछि बजेट राख्ने काम चाहिँ नगरपालिकाबाट भएको हो।
कति बजेटको योजना छ यो?
यो बजेट 3.5 करोडको छ र अब त्यसमा बिलो कति गएको छ त्यो थाहा भएको छैन।
त्यो अब नयाँ चाहिँ कस्तो डिजाइनमा बनाउने योजना छ?
नयाँ हाम्रो यो पुरातात्विक हिसाबमा मातातीर्थ मन्दिरलाई सुहाउने पुरानो डिजाइनको सांस्कृतिक झल्किने खालको पर्यटन भित्राउने हिसाबले हामीले काठै काठको पार्टीहरू बनाउन आएका छौँ दुई तल्लाको।
भनेपछि यो मातातीर्थ तीर्थस्थल चाहिँ पुरातत्व विभागले हेर्छ।
मातृतीर्थ पुरातत्वले त हेर्दैन, मातृतीर्थ संरक्षण तथा विकास संस्थाले हेर्छ।
त्यसो यो विश्व सम्पदा सूचीमा पर्छ कि पर्दैन? यो
विश्व सम्पदा सूचीमा त परेको छैन र अब पार्नुपर्छ भन्ने चाहिँ नि हाम्रो उद्देश्य छ, माग पनि छ।
माग पनि छ होइन। ल, त्यसपछि यो 3 करोड कतिको बजेट,
3.5 करोड।
त्यसमा चाहिँ कस्तो किसिमको डिजाइन बन्ला भन्ने केही छ
डिजाइन यो पुरानो छ, डिपिआर छ। त्यो डिपिआर अहिले हामीले ल्याएका छैनौँ र डिपिआर अनुसार पहिला पुरानो जस्तो पार्टी छ, पहिला ढुङ्गाको र धरानको थियो भने अहिले हामीले नयाँ सांस्कृतिक पर्यटन जगेर्ना गर्नको लागि र सांस्कृतिक जगेर्ना गर्नको लागि हामीले काठको र दाँचे इँटाको पार्टी बनाउन आएका हौँ दुई तल्ला।
यो पाटी सत्तलहरू मात्रै नयाँ बनाउने हो कि मन्दिरहरू पनि नयाँ बनाउने हो?
होइन, म सत्तलहरूमा पार्टी मात्रै नयाँ हो, अरू त केही ऊ हुँदैन, चेन्ज फेन्ज हुँदैन।
ए, कहिलेसम्म पुरा हुन्छ यो?
यो अब 1-1.5 वर्षभित्र सम्पन्न हुन्छ,
यो पाटी बनाउने, पाटी सत्तल बनाउने 1-1.5 वर्षभित्र पुरा हुन्छ यो योजना।
पुरा हुन्छ।
अनि त्यतिखेरसम्म त यो फेरि सत्तल पाटीहरूमा यो विभिन्न औँसी तिथिहरूमा आएर यो श्राद्ध गर्ने, फेरि मातातीर्थ औँसी मनाउने, त्यसको लागि त बाधा होला नि, समस्या होला नि।
त्यस्तो बाधा समस्या नहुने गरी हामीले श्राद्ध गर्ने ठाउँ यता राखिएका छौँ र सबै व्यवस्थित गरेर मात्रै यो हामीले काम सुरु गरेका हौँ।
फेरि यहाँहरूले यो प्रत्येक औँसीमा आरती पनि गर्नुहुन्छ, त्यो आरती कार्यक्रमलाई यसले बाधा गर्दैन?
गर्दैन खास आरती गर्ने अहिले तल सारेका छौँ र हामीले आमाको
कसरी व्यवस्था गर्नुहुन्छ त्यो? तल भन्नाले कतापट्टि?
तल भन्नाले यो पूर्व उत्तरतिरबाट दक्षिणतिर आमाको मुख हेरेर आरती गर्ने, आमा सन्ध्याकालीन आरती गरेका छौँ र प्रत्येक महिनाको औँसीको दिनमा हुने आरती र आज पनि आज 4 गते शुक्रबारको पनि आज 5 बजे आमा सन्ध्याकालीन आरती छ र सबै भक्तजनहरू उपस्थित भई पुण्य लाभ कमाउन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
अब यसमा यो मातातीर्थ यो जुन तीर्थस्थल मन्दिर वरिपरिको हेरविचार र यहाँको व्यवस्थापन चाहिँ मातातीर्थ संरक्षण तथा विकास संस्थाले गरेको बुझेको छ हैन? अनि यसमा नगरपालिकाको सम्बन्ध चाहिँ के कस्तो हो? नगरपालिकासँग सम्बन्ध सहकार्य के कस्तो हो खास?
नगरपालिकाबाट पनि सहयोग प्राप्त भएका छौँ र विभिन्न कार्यक्रमहरूमा जस्तै हामीले ज्येष्ठ नागरिक पार्क बनायो, नगरपालिका वडाबाट पनि सबैबाट सहयोग प्राप्त भएका छौँ र हाम्रो स्थानीयवासीहरूबाट पनि धेरै सहयोग प्राप्त भएका छौँ र हामीले यो सहयोग प्राप्तबाट मातातीर्थ संरक्षण तथा विकास संस्थाको अगुवाईमा हामीले फुटबल ग्राउन्डहरू बनाएका छौँ र ज्येष्ठ नागरिक पार्क बनाइसक्यौँ र अर्को फन पार्क बनाइसकेका छौँ र अब फेरि व्यवस्थित गर्दै यसरी यो माथि हाम्रो आमाको स्वर्गद्वारी बनाउने कार्यक्रम अब सुरु हुन लागेका छौँ र यो जस्तै यही पार्टीहरू भयो। अब हामीले सबभन्दा ठुलो कुरा चाहिँ नि पर्यटन भित्याउने, सांस्कृतिक जगेर्ना गर्ने हिसाबका खालका चाहिँ निर्माण कार्यहरू मात्रै गरिने बेहोरा पनि जानकारी गराउँदछौँ।
यसको लागि बजेट पर्याप्त छ?
यसको लागि बजेट त अहिले आएको छैन, यो पार्टीको लागि मात्रै हो, अरू अब बिस्तारै आउँदैछ।
ल, अब यहाँको केही भनाइ छ? हजुर, मङ्गल कृष्ण।
भनाइ त सबै ठिकै छ, उहाँले भनेको सबै त्यस्तै गरेर चाहिँ हामी बनाउँदै जाँदैछु। बिस्तारै बिस्तारै यता पूर्वतिर पनि यसो बनाउने हिसाब किताब गरिरहेको छु।
हाम्रो यता ज्येष्ठ नागरिक यता धर्मशाला बन्दैछ, पार्टी बन्दैछ, बुद्ध विहार बन्दैछ, धेरै छ यो
ठुलो एउटा पार्टी बनाएर धर्मशाला
ए, नयाँ बुद्ध विहार पनि बन्दैछ।
बन्दैछ यता यो पूर्व साइडमा उल्लेख छ।
सब डिबिआरमा उल्लेख गरिरहेको छ।
ए, भनेपछि यो पुरै वरिपरिको पर्खाल सबै परिवर्तन यो फेरिन्छ?
अनि परिवर्तन फेरिँदैन, त्योबाट त्यहाँ खुर्की लगाएर यो भित्रै पारिन्छ र बुद्ध विहारलाई संरक्षण गरेर सबैलाई संरक्षण गरेर एकदम राम्रो तरिकाले डिपिआर तयार गरेका छौँ र डिपिआर जस्तो छ त्यस्तै गरी हामी
ए,
त्यही हिसाब
बनाउनेछौँ।
यो कुण्डमा चाहिँ जस्तो छ नि, यो तल्लो कुण्ड, यसमा चाहिँ पानीको अभाव भइरहेको जस्तो देखियो, के कारणले हो यो खास?
किताबमा बन्छ।
पानीको पहिला पहिला मूल फुट्थ्यो, यसपालि मूल फुट्यो तर थोरै मात्रै भयो। पानीको व्यवस्था चाहिँ नि हामीले अब यो सबैसँग सल्लाह लिएर अब हाम्रो यो बोरिङ गर्ने केही यहाँ व्यवस्थित पानी नभइकन त केही कार्य सफल हुँदैन र पानीको लागि चाहिँ हामीले धेरै चाहिँ विज्ञहरूसँग छलफल गरिराखेका छौँ र के गर्दा राम्रो हुन्छ र
पानी नभएर सुन्दरतामा अलिकति कमी भयो, धारा नियमित नआएर र पानी नभएर जस्तो लाग्यो, यहाँलाई कस्तो लाग्छ?
होइन त्यो ठिकै कुरा हो, तर हामी पानी चाहिँ पर्याप्त मात्रामा निकालेर यहाँ चाहिँ जसरी बोरिङ गरेर हुन्छ, अन्तबाट ल्याएर हुन्छ, जसरी हुन्छ त्यो परिपूर्ति गर्छौँ र पानीको कमी हुन दिने छैन।
हस्, धन्यवाद, यहाँहरूले समय दिनुभयो यसका लागि धन्यवाद।
धन्यवाद। हस्, हामीलाई पनि धेरै धेरै धन्यवाद।